यदि भारतले कालापानी फिर्ता गरेन भने नेपालले आफ्नो दाबी अल्मोडादेखि टिस्टासम्म गर्नुपर्नेछ, अर्थात् नेपाल सरकारले ग्रेटर नेपाललाई बिउजाउनु पर्नेछ। नेपालले 1950 को सन्धिलाई खारेज गरेर सुगौली सन्धिभन्दा अगाडिको सम्पूर्ण नेपाली भूभाग, ग्रेटर नेपालको भूभाग नेपालले दावा गर्यो भने त्यो भारतको लागि निकै ठुलो अभिशाप हुनेछ। भारतले कालापानीमा सैनिक राखेर जुन हेलचेक्राइँ गरिरहेको छ, नेपाललाई हेपिरहेको छ, दशकौंदेखि नेपाललाई एउटा कमजोर देशको रूपमा उसले मूल्याङ्कन गरिरहेको छ, यसको जवाफ नेपाल
काफ़ी इंपॉर्टेंट वीडियो आज हमारे पास आई है और आज हम आप बात करने वाले हैं ग्रेटर नेपाल के बारे में कि किस तरीके से चीन और ब्रिटिश के कहने पर ग्रेटर नेपाल वापसी नेपाल को मिल सकता है। इन सब के ऊपर बात करेंगे। और आप सबको पता है कि ग्रेटर नेपाल नेपाल का वो पार्ट हुआ करता था जो 1816 में नेपाल से तोड़ के आज का नेपाल बना दिया गया और नेपाल के वो पार्ट आज इंडिया के काफ़ी बड़े बड़े सिटीज़, काफ़ी बड़े बड़े शहर बन चुके हैं, जिसमें बिहार हो गया, जिसमें उत्तर प्रदेश हो गया, जिसमें उत्तराखंड हो गया। ये बड़ी बड़ी जगहें नेपाल से जाके इंडिया में जा मिली है और साथ में कुछ पार्ट जो है बांग्लादेश, भूटान और चाइना के तिब्बत वाले पार्ट में भी मिल चुकी है। आज हम इसी के ऊपर बात करेंगे और आपके साथ शेयर करेंगे कि नेपाल से जो जगहें तोड़ दी गई थी क्या वो सच में नेपाल को वापसी मिलने वाली है, और जो सुगौली का मुआहिदा हुआ था जिसके जरिए नेपाल से ये जमीनें ली गई थी वो मुआहिदा अब चीन और ब्रिटिश के कहने पे वो मुआहिदा कैंसिल यानी खत्म हो चुका है। इसी के ऊपर बात करेंगे, तो वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा, चैनल को लाजमी सब्सक्राइब करें। चलिए आज की वीडियो को करते हैं शुरू।
यदि भारतले कालापानी फिर्ता गरेन भने नेपालले आफ्नो दाबी अल्मोडादेखि टिस्टासम्म गर्नुपर्नेछ, अर्थात् नेपाल सरकारले ग्रेटर नेपाललाई बिउजाउनु पर्नेछ। नेपालले 1950 को सन्धिलाई खारेज गरेर सुगौली सन्धिभन्दा अगाडिको सम्पूर्ण नेपाली भूभाग, ग्रेटर नेपालको भूभाग नेपालले दावा गर्यो भने त्यो भारतको लागि निकै ठुलो अभिशाप हुनेछ।
ओके
भारतले कालापानीमा सैनिक राखेर जुन हेलचेक्राइँ गरिरहेको छ, नेपाललाई हेपिरहेको छ, दशकौंदेखि नेपाललाई एउटा कमजोर देशको रूपमा उसले मूल्याङ्कन गरिरहेको छ, यसको जवाफ नेपाल सरकारले दिन हिम्मत गर्यो, नेपाल सरकारले दिने हिम्मत गर्यो र त्यसको लागि उसले चाइनाको सहयोग माग्यो भने भोलिका दिनमा ठुलो कठिन परिस्थिति त सिर्जना हुनेछ, तर त्यसले यहाँ एउटा भयानक अवस्था सिर्जना हुनेछ।
ओके
केही हजार आतङ्ककारीहरू, केही हजार गुरिल्लाहरूको सामना गर्न भारतलाई यति कठिन हुन्छ, उसको अरबौंको बजेट सर्वनाश हुन्छ भने करोडौं नेपालीहरू जब आफ्नो ग्रेटर नेपालको नारा लिएर सडकमा उत्रनेछन्, उनीहरू विद्रोहमा उत्रनेछन्, त्यो भारतको लागि भयानक काल बन्नेछ।
ओके, क्योंकि इंडिया में काफ़ी बातें की जा रही थी और ये टॉपिक काफ़ी कंट्रोवर्शियल बनता हुआ जा रहा है।
त्यति मात्र होइन, नेपाल सरकारले चाइनासँग ग्रेटर नेपाल फर्काउनको लागि सुगौली सन्धिभन्दा अगाडिको सम्पूर्ण नेपाली भूभाग भारतसँग माग गरेर चाइनासँग कुनै प्रकारको सुरक्षा सन्धि गर्यो भने त्यो अर्को खतरा हुनेछ।
ओके ओके,
आज नेपालमा कम्युनिस्टहरूको सरकार छ, यो चीनप्रति निकै लोयल पनि छ, विनम्र पनि छ र चीनले नेपाललाई सहयोग गर्छ भन्ने र सहयोग नै गर्छ, भविष्यमा पनि सहयोग गर्छ भन्ने एउटा विश्वास पनि यो सरकारलाई छ।
इसीलिए ये लोग पूछ रहे इस टॉपिक के बारे में।
यदि यो सरकारले कुनै पनि प्रकारको कथम कदाचित केपी ओलीको यो कम्युनिस्ट सरकारले चाइनासँग कुनै पनि प्रकारको सुरक्षा सन्धि गरेर चाइनाको सेना नेपालको दक्षिण बोर्डरसम्म जान सक्ने गरी सन्धि सम्झौता गर्यो भने त्यो भारतको लागि कति अभिशाप हुन्छ, भारतले यो बुझ्न जरुरी छ।
ओके,
त्यसकारण नेपाली जनतालाई चिडियाएर, नेपाली जनतालाई उसले दुःख दिएर यहाँ प्रभुत्व जमाउँछु भन्ने जुन सोचिरहेको छ भने त्यो भारतको लागि ठुलो अभिशाप हुनेछ। यो मोदी सरकारको असफलताको सुरुवात हुनेछ।
सही, ये भी काफ़ी इम्पोर्टेंट हो सकता है और होने वाला है।
यसले भोलि भारत विभाजित पनि हुन सक्नेछ, दार्जिलिङ सिक्किमतिर विद्रोह हुन सक्नेछ, सिक्किमका जनताहरूले फेरि स्वतन्त्र सिक्किमको नारा उराल्न सक्नेछन् भने पश्चिममा हामी अल्मोडादेखि अल्मोडा, काङ्गडा, नैनीताल सम्पूर्ण ग्रेटर नेपालको लागि त्यहाँ सिर्जना गराउन नेपाल सक्षम हुनेछ।
ओके,
अहिले चीन आन्तरिक रूपमा भारतभित्र पसेर आन्तरिक रूपमा कुनै पनि किसिमको गडबडी गरिरहेको छैन। उसले दावा गरेको अरुणाञ्चलमा समेत उसले त्यहाँ विद्रोहको भावना जनताहरूमा जगाउने कुनै प्रयास गरिरहेको छैन। तर यदि भोलि चाइनाले यस्तो चाह्यो, अहिले चाइना विश्व शक्ति हुने रेसमा छ, भारतसँग कुनै पनि किसिमको द्वन्द्व गर्ने उसको कुनै योजना छैन।
ये इम्पोर्टेंट है।
तथापि चीनले भारतलाई घेरिसकेको छ। उसले श्रीलङ्कामा आफ्नो शक्तिशाली उपस्थिति देखाइसकेको छ भने बङ्गलादेशमा पनि त्यस्तै उसको उपस्थिति रहेको छ।
ओके, ये बात तो सही है,
उता पाकिस्तान त उसको निकै ठुलो साझेदारी भइसकेको छ भने अब नेपाललाई पनि भारतले चिड्याउँदैछ। यो भनेको स्वतः रूपमा चीनलाई भारतले नेपालमा पठाएको जस्तो हो।
ये भी है,
यसले नेपाल स्वतः नै चीनको सहयोग माग्न प्रेरित हुनेछ।
ये भी है।
यसरी सधैँ हेपिरहेपछि, दुःख दिइरहेपछि नाकाबन्दीका नाकाबन्दीको सामना गर्नु परिरहेपछि त्यो देशका जनताले यहाँ भारतका शासकलाई आफ्नो शुभचिन्तक मानिरहन कदापि पनि सक्ने छैनन्।
ओके
यो सम्भावना छैन। भर्खरै नाकाबन्दी लगाएका मोदीले कालापानी नेपाललाई फिर्ता गरेर चाँडोभन्दा चाँडो नेपालको जनताको भावना जित्ने प्रयास गरेको हुनुपर्छ। उसले सुस्ताका समस्याहरू सुल्झाएको हुनुपर्छ। यदि यो हुन सकेन भने भोलि मोदी सरकारको लागि यो सबैभन्दा ठुलो चुनौती बन्नेछ। कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता हाम्रो हो, हाम्रो नेपालको हो भनेर हामीले अब धेरै प्रमाण दिनुपर्ने कुनै आवश्यकता छैन।
ओके, सही,
यो संसारलाई थाहा छ, यो भारतलाई पनि थाहा छ। ऊ नक्कली काम गरिरहन्छ, दुनियाँलाई बेवकुफ बनाउन खोजिरहेको छ। भारतको यो चिटिङ गर्ने, झुटो बोल्ने प्रवृत्ति अहिलेको होइन।
थोड़ा सा ख्याल करना चाहिए।
उसले नेपालमा जन्मिएका बुद्धलाई भारतमा जन्मिएको हुन् भन्नु र बिहारमा कतै नक्कली लुम्बिनी बनाएर संसारलाई बेवकुफ बनाइरहेको छ। संसारका सामान्य ज्ञानदेखि लिएर पुस्तकहरूमा ऊ झुटा प्रचार गरिरहेको हुन्छ। उसले काली नदी नक्कली बनाएको छ।
बिल्कुल।
नक्कली काली नदी बनाएर ऊ दुनियाँलाई बेवकुफ बनाइरहेको छ। भारतले कालापानी फिर्ता नगरे नेपालले अल्मोडासम्म दाबी गरोस् र गर्नुपर्छ। भूमि जोगाउन मार्च गर्दा कस्टडीमा धेरै नेपालीहरू परिसकेका छन्।
ओके,
कालापानी क्षेत्र भारतीय अतिक्रमणमा परेपछि मुलुकभरका देशभक्तिपूर्ण आन्दोलनले जनताबीच एकता खँदिलो बनाएको छ।
बिल्कुल, ये चीज़ है।
यहाँका सबै पार्टीहरू अब भारतको कर्तुतको बारेमा बुझ्न सक्ने हैसियतमा पुगेका छन्। सबै एक ठाउँमा आएर सर्वदलीय भेलामा उनीहरूले एउटै निर्णय गरेका छन्, हाम्रो सिमाना कालापानी भारतले मिचेको हो र त्यो फिर्ता हुनुपर्छ। उनीहरूले सरकारलाई नैतिक समर्थन पनि दिएका छन्। यो अझै अगाडि बढ्नेछ भन्ने विश्वास हामी लिन सक्छौँ। सरकारले नेपाली माटोमाथि भएको थिचोमिचो र अतिक्रमणका विरुद्धमा दरिलो ढङ्गले आफ्नो धारणा वार्तामा राखेको छ। उसले सिधै भारतलाई चुनौती पनि दिएको छ, एक इन्च भूमि पनि हामी दिँदैनौँ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई ठाडो रूपमा भनेका छन्।
ओके
यस्तो हौसला, यत्रो हिम्मत योभन्दा अगाडिका कुनै पनि सरकारले गर्न सकेका थिएनन्। कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो र त्यो एक इन्च भूमि पनि हामी छोड्ने छैनौँ, हामी लिएरै छोड्छौँ भन्नु भनेको एक प्रधानमन्त्रीले त्योभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन र त्यसको लागि हामीले पहल पनि गर्नुपर्छ। सरकारलाई यी आन्दोलनले टेवा पुगेको छ। पञ्चायतकालमा यो मुद्दा दबिएको थियो, स्थानीय स्तरमा पनि यो मुद्दाको खोजबिन थिएन।
ओके
बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि धेरै ठाउँमा धेरै व्यक्तिले भारतले नेपाली भूमि मिचेको कुरा उठाए। जब स्वर्गीय प्रेमसिंह धामीले संसदमा प्रतिनिधित्व गर्नुभयो, उहाँले यो मुद्दालाई संसद, सडक र सार्वजनिक मञ्चमा उठाउनुभयो। उहाँले कालापानी काठमाडौँलाई किन दुख्दैन भनिने शीर्षकको चर्चित लेख प्रकाशित गर्नुभयो।
ओके,
त्यसपछि यसले भावनात्मक रूपमा नेपाली जनतालाई जोड्ने अवसर प्रदान गर्यो।
क्योंकि इंडिया में काफ़ी बातें की जा रही थी और ये टॉपिक काफ़ी कंट्रोवर्शियल बनता हुआ जा रहा था।
अहिलेको अवस्थामा आइपुग्दा सबै जनता, राजनीतिक दल र सरकार एक ठाउँमा छन्। सबै एक ठाउँमा उभिएकाले हामीले विश्वास गर्नुपर्छ, यही मौका हो, हामीले यस मुद्दाबाट किनारा पाउनुपर्छ।
ओके
अहिले हामीले यो मुद्दालाई समाधान गर्न सकेनौँ र समस्याकै रूपमा थाँती राखिरह्यौँ, यथावत रहन दियौँ भने नेपाली जनताले लामो समयसम्म पराधीनमा बस्नुपर्नेछ।
ओके,
भारत भनेको एउटा अजिगर हो र यो नेपालको लागि अभिशप्त कन्ट्री हो।
इसीलिए ये लोग पूछ रहे हैं इस टॉपिक के बारे में।
यसले कहिल्यै पनि नेपाली जनताको भलो चाहँदैन। नेपाली जनताको आर्थिक उन्नतिको स्तर बढोस् भन्ने पनि भारत सरकार कदापि चाहँदैन। अरबौंको व्यापार घाटा छ, उसलाई कुनै चासो छैन। तर ऊ यहाँ साना साना कुरामा, नेपालीहरूको निर्यात गर्ने साना साना कुरामा नियन्त्रण गरेर बसेको छ। माइक्रो म्यानेजमेन्ट गर्ने धुनमा ऊ यहाँका खरदारसम्मको सरुवा बढुवामा सक्रिय हुने गर्छ।
ओके,
यस्तो भारतीय शासकले नेपालको राम्रो गर्छ होला भन्ने सोच्नु भनेको यो हाम्रो लागि ठुलो अभिशाप हुनेछ। निकै जटिल परिस्थितिमा पनि नेपाल कसैको उपनिवेश भएन र अब हुने कुरा पनि आउँदैन। यो बुझ्न जरुरी छ।
सही, ये भी काफ़ी इम्पोर्टेंट हो सकता है और होने वाला है।
भारत सरकारले यो बुझेन र उसले आफ्नो सुरक्षाको क्षेत्रभित्र नेपाललाई पार्न चाह्यो भने यो उसको लागि यति घातक हुनेछ कि यही मुद्दाले एक दिन भारत टुक्रिनेछ। कसैको गुलाम भएर नेपाली जनता बस्नु परेन भने अब कसरी नेपाली जनता भारतको गुलाम बन्न स्वीकार गर्नेछ?
ओके,
आफ्नो सार्वभौम सत्ताको उपयोग जनता आफैले गर्नेछ। यस्तो गौरवपूर्ण विगत भएका हामीले अहिले यो मुद्दाको समाधान गर्न सकेनौँ भने राष्ट्रमाथि कलङ्कको टीका लाग्नेछ। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत सुस्ता र अन्य धेरै ठाउँहरूमा जुन भारतले सिमाना मिचेको छ, अतिक्रमण गरेको छ, त्यो सीमाको समस्या ऊ सुल्झाउन नै चाहँदैन, अझ अगाडि बढ्न चाहन्छ, ती समस्याहरूलाई यथावत राख्न चाहन्छ, सिमाना बन्द गर्न चाहँदैन, काँडेतार लाउन चाहँदैन।
ये भी इम्पोर्टेंट है।
हामी जनतालाई सताई सताइकन ऊ नेपाली भूभाग जसरी हुन्छ बढीभन्दा बढी लिन खोजिरहेको छ।
ओके, ये बात तो सही है।
अहिले बल्झिरहेको मुद्दा लिम्पियाधुरा हो। भारतले अतिक्रमण गरेमध्ये सबैभन्दा ठुलो भूमि पनि यो नै हो। नेपाल आफैमा सानो मुलुक छ। हाम्रो जस्तो मुलुकको झन्डै 400 वर्ग किलोमिटर भूमि विदेशी अतिक्रमणमा पर्नु राष्ट्रिय समस्या हो।
ये भी है, ये भी है बिल्कुल।
राष्ट्रको अगाडि कुनै पनि कुरा ठुलो हुँदैन, सबै गौण हुन्छ। हाम्रो अगाडि पनि भौगोलिक अखण्डताको प्रश्न खडा भएको छ। यसको अगाडि अन्य कुनै पनि समस्याहरू गौण हुन्।
ओके,
त्यसकारण सिङ्गो राष्ट्रले भूमि अतिक्रमणको विरोध र सीमा सुरक्षा गर्नै पर्छ। जनतालाई भारतीय प्रलोभन कालापानीको गब्र्याङसम्मकै विक्रम 2018 सालमा नेपालले मालपोत उठाएको प्रमाण छ। अहिले पनि ती प्रमाणहरू मालपोत विभागमा छन्। भारतले अतिक्रमण गरेका 4 गाउँबाट त्यति बेला नेपाल सरकारलाई तिरो तिर्न सरकारले तालुकदार तोक्ने, जग्गाको सम्पूर्ण काम गर्ने र जनगणना गरेको प्रमाण नेपालसँग अहिले रहेको छ। पछिसम्म पनि कुनै न कुनै हिसाबले त्यहाँ नेपाली शासन चलेको देखिन्छ।
के
महत्त्वपूर्ण कुरा के हो भने नक्सा भूमि कोरेर शासन हुँदैन।
सही,
शासन भनेको कानुनले मात्र निर्धारण गरेर हुँदैन। त्यहाँका जनताको माया र ममता राष्ट्रसँग जोडिनुपर्छ। त्यहाँका जनताहरू पनि राष्ट्रसँग जोडिएको त्यसले महत्त्व राख्छ। त्यसकारण यतापट्टि पनि नेपाल सरकारले ध्यान दिन जरुरी छ।
थोड़ा सा ख्याल करना चाहिए।
दार्चुलामा भारतले चरणबद्ध अतिक्रमण गरिरहेको छ। पहिलो चरणमा लिम्पियाधुराबाट लिपुलेखसम्मको अतिक्रमण गर्यो। त्यसबेला 3वटा गाउँ उता पारिए। दोस्रो चरणमा लिपुलेखदेखि कालापानीसम्म अतिक्रमण भयो। कालापानी भन्ने त अहिलेको अन्तिम स्थान हो, त्यहाँ हामी पनि जान सक्छौँ।
बिल्कुल।
त्यहाँ भारतीय सीमा सुरक्षा बल र इन्डो टिबेटियन फोर्स छ। त्यसको सहयोगका लागि भारतीय सेना तैनात छ। भारतले त्यो क्षेत्र अतिक्रमण गरे लगत्तै उनीहरूलाई अनुसूचित जनजातिमा समावेश गर्यो। उनीहरूलाई प्रशासनदेखि सबै ठाउँमा आरक्षण गर्यो।
ओके,
शिक्षा र सेवाको क्षेत्रमा विशेष सुविधा दिएर प्रवेश गरायो।
बिल्कुल, ये चीज़ है।
सिमानामा उनीहरूको लागि सस्तो सामान उपलब्ध गरायो, जसका कारण उनीहरूको भावना नेपालभन्दा पनि भारततिर जोडिँदै गयो। भारतले लिपु खोलालाई पनि महाकाली भनेर अतिक्रमण गरेको थियो। अर्थात् उसले पैसाको भरमा, शक्तिको भरमा नेपाली जनतालाई किन्न खोजिरहेको छ। सन् 1962मा भारत र चीनबीच युद्ध भयो। भारतले लिपु खोलाबाट पनि यता आएर अहिलेको कालापानी स्थापना गरेको हो। हाम्रो गाउँघरमा अहिलेको भारतले भनेको कालापानीलाई त खोला पनि भन्दैनन्, कुलो भन्छन्। अहिले भारतले एक कुलो पानी भएको सानो खोल्सामा मन्दिर बनाएर तेस्रो पटक अतिक्रमण गरेको हो। अहिले त्यही कुलोलाई यो कालापानी हो भनेर अतिक्रमण गरेको छ। उनीहरूले पहिला कुट्याङदीलाई नमानेर लिपु खोलालाई महाकाली भनेर त्यहाँसम्म आए।
ओके।
अहिले सानो कुलोलाई कालापानी भनेर त्यहाँसम्म आएका छन्। कुलो आँखाले हेर्दा पनि पत्याउन सकिन्न। यस्तो अवस्थामा भारत कुनै पनि आधारमा नेपाली भूमिमा टिक्न सक्दैन। सुगौली सन्धिमा लिखित महाकाली नदी लिम्पियाधुराबाट बग्नेवाला हो। पानीको बहाव तत्कालीन ब्रिटिस सरकारले जारी गरेको नक्सा र नेपाल भारतसँग भएका नक्साहरू प्रमाण छन्। लिपुलेख, कालापानी नेपालका लागि अन्तिम बिन्दु होइनन्। ती त भित्रको दोस्रो तेस्रो पटक अतिक्रमित भूमि हुन्।
ओके।
मुख्य रूपमा लिम्पियाधुराबाट निस्कने कुट्याङदी महाकाली सीमा नदी स्थापना गर्न सक्यौँ भने सबै समस्या समाधान हुनेछ। त्यो क्षेत्र भारतका लागि सैन्य रणनीतिको महत्त्व हो। उसलाई महत्त्वपूर्ण लागेको त्यो भन्दैमा हामी हाम्रो जमिन कसरी उसलाई दिन सक्छौँ? उसलाई भोलि सगरमाथा महत्त्वपूर्ण लाग्ला कि हामी उसलाई सगरमाथामा बसाउने, अथवा उसलाई उत्तरका हिमालहरू मन पर्लान्, उसलाई त्यहाँबाट चीनको चियो चर्चो गर्नुपर्ने होला, के त्यो हामी सहन सकिन्छ?
ओके, क्योंकि इंडिया में काफ़ी बातें की जा रही थी और ये टॉपिक काफ़ी कंट्रोवर्शियल बनता हुआ जा रहा था।
भारतको सबैभन्दा खराब कमजोरी के छ भने ऊ डाँडामा बसेर अर्काको जमिन हेर्न चाहन्छ, ऊ डाँडामा बसेर चाइना हेर्न चाहन्छ। उसलाई चाइनाको जमिन हेर्ने के अधिकार छ? यो अनुचित कार्य ऊ गर्नको लागि नेपालको भूमि प्रयोग गरिरहेको छ।
ओके।
यसको लागि पनि चाइनाले हामीलाई सहयोग गर्न जरुरी छ र त्यहाँबाट कुनै पनि शर्तमा, चाहे लडेर हुन्छ चाहे मरेर हुन्छ, त्यहाँबाट भारतीय सेनाहरूलाई लखेटेकै हुनुपर्छ।
ओके,
त्यहाँ युद्ध गर्नु पर्यो भने नेपालले खुट्टा कमाउनु पर्ने केही जरुरी छैन।
इसीलिए ये लोग पूछ रहे हैं इस टॉपिक के बारे में।
कूटनैतिक रूपमा यो समस्याको समाधान हुँदैन भने त्यहाँ युद्ध गर्नको लागि पनि नेपाल सरकार तयार हुनुपर्छ। हामी भोकै परौँला, हामी ग्यास नपाउला भनेर भारतको मुख हेरेर हामीले हाम्रा जमिन दिँदै गयौँ भने भोलि ग्यासको चक्करमा यो देशै हामीले गुमाउनेछौँ। त्यसकारण कालापानीमा लड्नको लागि पनि नेपाली जनता तयार रहनुपर्छ। यो कूटनैतिक रूपमा समस्या यो सुल्झिन्छ भन्ने कुनै आधार छैन। अहिले हामीले छोड्यौँ भने हामीले सधैँ छोड्नेछौँ।
ओके।
हाम्रा अझै ठुला भूभागहरू मिचिँदै जानेछन्, उसले कब्जा जमाउँदै जानेछ। यदि भारतले सुगौली सन्धि मान्दैन भने हामीलाई पनि कुनै बाध्यता छैन। हामी उसले सुगौली सन्धि नमान्न साथ हामी अल्मोडा पिथौरागढसम्म दाबी गर्न सक्छौँ, नैनीताल हामी दाबी गर्न सक्छौँ, पूर्वमा टिस्टा हाम्रो दाबीमा पर्नेछ।
सही, ये भी काफ़ी इम्पोर्टेंट हो सकता है और होने वाला है।
सुगौली सन्धि भारतलाई पनि बाध्यकारी छ। सुगौली सन्धिले नै नेपाल खुम्चिएको हो, त्यो भारतले बुझ्न जरुरी छ। नत्र नेपाल एउटा ग्रेटर नेपाल हो, विशाल नेपाल हो।
ओके,
जुन दिन नेपाली जनता ग्रेटर नेपालको लागि निस्कनेछन् त्यो कति खतरापूर्ण हुन्छ भारतको लागि उसले बुझ्न जरुरी छ। उसले अहिले अलिकता शक्तिशाली छु भन्दैमा, नेपाललाई धम्काउने ठुलो छु भन्दैमा र धेरै मसँग सैनिक शक्ति छ भन्दैमा उसले नेपाललाई धम्काइरहन खोज्यो भने र त्यसको परिणाम सुगौलीको सन्धि नमान्ने अर्थमा उसले बुझ्न थाल्यो भने त्यो उसलाई होइन हामीलाई नै फाइदाजनक हुनेछ।
ये भी इम्पोर्टेंट है।
हामी लड्न सक्छौँ, हामी 1000 वर्षसम्म भारतसँग लड्न सक्छौँ। नेपालको अस्तित्व र सार्वभौम सत्ताको लागि 10,000 वर्षसम्म लड्नु परे पनि नेपाली जनता लड्नेछन्।
ओके,
यो भारतले बुझ्न जरुरी छ।
ये बात तो सही है।
यदि त्यो नमान्ने हो भने नेपाल त्योभन्दा अगाडि दाबी गर्न सक्छ। उसले सुगौली सन्धि मान्दिन भन्न पाउँदैन। त्यो भारतको अहित र नेपालको हितमा हुनेछ। सुगौली सन्धिबाट क्षति भएको नेपाललाई हो र भारतलाई उसले बढाएको छ।
ये भी है,
त्यो सन्धिले भारतलाई फाइदा पुगेको छ।
ये भी है बिल्कुल।
कूटनीतिको पहलबाट पनि भारतले नेपाली अतिक्रमित भूमि छोड्न मान्दैन भने हामीले पनि छोड्ने कुरा हुँदैन। त्यसपछि नेपाल सरकारले उपयुक्त कदम चाल्नुपर्ने हुन्छ।
ओके
अहिले हामीले अन्य विकल्पबारे छलफल गर्नुभन्दा पनि कूटनैतिक रूपमा यो समस्याको समाधान गर्नुपर्छ र प्रधानमन्त्री खड्ग ओलीले पनि यही कुरा आफ्नो वक्तव्यमा भन्नुभएको छ भने अरू पार्टीहरूले पनि कूटनैतिक रूपमा यो समस्याको समाधान गर्ने सरकारलाई अनुरोध गरेका छन्, निर्देशन दिएका छन्। कूटनैतिक पहलबाट र विगतमा भएका सन्धि सम्झौताबाट विगतमा भएको नेपाल अहिले जति भूमि अतिक्रमण गरिएको छ त्यसलाई फिर्ता लिनका लागि पहल त गर्नु नै पर्छ।
ओके,
थप भूमि अतिक्रमण रोक्नका लागि त्यस क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेना राख्न जरुरी छ।
सही,
भारत बीचमा औपचारिक वार्तामा टेकेर अगाडि बढ्नुपर्छ। थप अतिक्रमण रोक्न सेना परिचालन गरेकै हुनुपर्छ। सेना सिमानामा पुगेन भने त्यो दिनसम्म हामी कमजोर रहन्छौँ।
थोड़ा सा ख्याल करना चाहिए
शक्तिशाली रूपमा सेनालाई उपस्थित गराउनुपर्छ। अरू 1 लाख सेना थप्नु परे र अरू हात हतियार थप्नु परे र लडाकु विमानहरू थप्नु परे, बख्तरबन्द गाडीहरू थप्नु परे, ट्याङ्कहरू थप्नु परे पनि सरकार त्यसको लागि तयार रहनुपर्छ।
बिल्कुल।
र नेपाली जनता केही यत्रो कर तिरिरहेका नेपाली जनताहरू अरू हरेक वस्तुमा 50-100 रुपियाँ कर तिरेर भए पनि यो गर्न राजी हुन्छन् भन्ने मलाई विश्वास छ। नेपाली आर्मीलाई सशक्त र महान आर्मी बनाउनुको लागि, विश्वको एक लडाकु र महान आर्मी बनाउनुको लागि नेपालीहरूले बलिदान दिन सक्छन्, नेपालीहरू त्यसको लागि त्याग गर्न सक्छन् भन्ने मलाई विश्वास छ।
ओके, बिल्कुल, ये चीज़ है।
सिमानामा सशस्त्र प्रहरी बल र सेना राख्न जरुरी छ। सरकारका सम्बन्धित निकायमा त्यहाँ सेना राख्ने बारे कुरा भएको पनि छ। सरकारले सकारात्मक रूपमा लिएको छ र यसलाई छिट्टै सरकारले निर्णय गरोस् र आफ्नो भूमि फिर्ता ल्याउनुको लागि छिटोभन्दा छिटो पहल गरोस्। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।
ओके, वीडियो आप लोगों ने देख ली, काफ़ी इंपॉर्टेंट वीडियो थी ये ग्रेटर नेपाल के बारे में उस टाइम के लिए थी जो ग्रेटर नेपाल जिस टाइम टूट चुका था और ग्रेटर नेपाल तोड़ने के पीछे एक मुआहिदा साइन किया गया था, एक ट्रीटी साइन की गई जिसको सुगौली की संधि कहते हैं। आज के टाइम के न्यूज़ का ये कहना है कि सुगौली की संधि का मुआहिदा जो है वो टूट गया है और टूटने के पीछे चीन और ब्रिटिश का ये कहना है कि हम इस सुगौली सन्धी को तोड़ते हैं और इसके जरिए हम ग्रेटर नेपाल की ज़मीनें, जितने भी नेपाल की ज़मीनें हैं वो हम सारी नेपाल को देने वाले हैं। अब आप सबका ये कहना लाजमी बनता है कि भाई ग्रेटर नेपाल से ये ज़मीनें कैसे ली गई थी। तो भाई एक संधि हुई थी, संधि से पहले एक लड़ाई हुई थी नेपाल और ब्रिटिश के बीच में, ग्रेटर नेपाल और ब्रिटिश के बीच में। ये ब्रिटिश वही ब्रिटिश थे जो इंडिया के ऊपर कब्जा कर रहे थे और इंडिया को गुलाम बना के रखा हुआ था, जिसमें पाकिस्तान, बांग्लादेश और श्रीलंका भी ये सारे देश थे। जिस टाइम पे ये सारे देश ब्रिटिश के गुलाम थे, तब ग्रेटर नेपाल एक आज़ाद कौम हुआ करता था, एक आज़ाद कंट्री हुआ करता था। तो ब्रिटिश से ये बात हजम नहीं हुई और उन्होंने ग्रेटर नेपाल की ज़मीनों पर कब्जा करना स्टार्ट कर दिया। बट ये कब्जा इतना भी आसान नहीं था कि भाई आज ही कब्जा कर पाए, इन्होंने काफ़ी टाइम लगा, 2-3 जंगें की, 2-3 जंगों के बाद जाके नेपाल के कुछ पार्ट्स इनको मिले जो बाद में इंडिया के पार्ट्स बन गए और आज भी इंडिया के पार्ट्स है, जिसमें उत्तराखंड, उत्तर प्रदेश और बिहार की साइड है, साथ में कुछ और भी जगह हैं, सिक्किम वाली जगह है और कुछ पार्ट जो है तिब्बत में चले गए, कुछ पार्ट भूटान में चले गए, कुछ पार्ट बांग्लादेश में चले गए। ये सारी वो जगहें थी जो ग्रेटर नेपाल से मुआहदे के ज़रिए या जंग के ज़रिए ली गई थी और ब्रिटिश ने ये नेपाल से लेके इंडिया को दी गई। तो उस टाइम इंडिया तो नहीं हुआ करता था, उस टाइम पे तो एक ही कंट्री हुआ करता था, ब्रिटिश ईस्ट इंडिया कंपनी कब्जा करता था। तो ये जगहें बाद में 1950 के संधि के मुताबिक एक और संधि हुई जो 1950 में हुई थी नेपाल और इंडिया के बीच में, और इसी संधि के मुताबिक ये जगहें नेपाल की से वापसी लेके इंडिया में शामिल कर दी गई। अब ये जो संधि हुई, कई जगहों से खबर आ रही है कि ये संधि कैंसिल हो चुकी है। संधि के कैंसिल होने के पीछे कई मुख्तलिफ रीज़न है और इसकी मुख्तलिफ रीज़न की वजह यह कि ग्रेटर नेपाल की जितनी भी ज़मीनें हैं वो नेपाल को वापसी मिलने वाली है। ये काफ़ी इंपॉर्टेंट खबर आपके साथ शेयर कर रहा हूँ इस टाइम पे, और इस बारे में बात की जा रही है पूरी दुनिया में कि किस तरीके से नेपाल की ज़मीनें नेपाल को मिलने वाली है ब्रिटिश और चीन के कहने पर और ब्रिटिश और चीन के हिमायत पर, यानी दोनों के मुश्तरका मामलात के तय होने के बाद ये सारी ज़मीनें अब ग्रेटर नेपाल को वापसी मिलने वाली और ग्रेटर नेपाल एक दफ़ा फिर से ग्रेटर नेपाल जल्दी बनने वाला है। आज की वीडियो अगर आपको अच्छी लगी है तो वीडियो को लाइक लाजमी करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।